बिहान बिहानै उठेर रनिङ हान्दै यहाँनिर गर्दैछ। बिहान बिहानै ठेकेर ठेकेर जस्तो भइदिइरहेको छ अलिअलि हो।
ठिक छ ठिक छ, जङ्गलै भएको होला।
ए हात यसो गरौँ न नि गाई चाहिँ यहाँ फर्स्ट गाई चाहिँ यहाँनिर त्रिपल लगाउन आएको हो कि हामीलाई।
के जाऊ
धन्यवाद। हाम्रो सबैजना यहाँ रेडी भइसकेको छ त अन्त।
हेलो, म चाहिँ मेरो ब्रदरको एकलौटो बहिनी भन्नु।
पुरा भयो नि हौ, गरम चाहिँ एकदम राम्रो छ।
राम्रो हाम्रो सबै मैले यहाँनिर ल्याएर राखिदिएको छु है, भाबीको जिम्मामा छ यो चाहिँ। अहिले चाहिँ हामीले बाँस जति थियो यहाँनिर राखेको थियो नि त हिजो खोलेर।
यसरी call the top.
So alright guys है, गुड मर्निङ है। पोक्यो बिहान बिहानै उठेर रनिङ हान्दैछ यहाँनिर चट्ट लाएर है।
यता म त बानी हो नि कुद्ने त फेरि। एक दिन कुदेन भने जिउ पुरा दुख्छ त।
जम्पिङहरू हिर्काइदिएन नि, जम्पिङहरू।
हजुर, एक दिन दुखेन, ए एक दिन कुदेन भने।
फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ ब्लगमा है। होप हजुरहरू सबैजना दामी हुनुहुन्छ होला, म पनि एकदमै दामी छु गाइज है। अन्त अहिले चाहिँ मैले यहाँनिर रोडमा किन आइरहेको छु भन्दाखेरि पोकेको लागि हल्कासँगले फ्लाइट हेर्नुको लागि आइदिइरहेको छु है। अन्त अहिले चाहिँ कति बज्यो भन्दाखेरि है 5:15 है। आम्मामा गाह्रो पऱ्यो यार, बिहानै यति बिहानै उठ्नु लाग्यो है।
कति बजी उठेको दा?
सुत्नु पनि ढिलो सुतेको थिएँ नि त। सो त्यही भएर यसको लागि चाहिँ अब यहाँ मैले फ्लाइट हेर्नुपर्ने हुन्छ है। अरू चाहिँ सबैजना यहाँनिर काम गरिरहेछ भटाभटले होइन। सो अहिले म तपाईँलाई सबैजनालाई देखाउँछु यहाँ के हुँदैछ कसो हुँदैछ भनेर होइन। ओके, तेरो गाडी चाहिँ अब तेरो आयो भने चाहिँ मलाई यहाँ बोलाइहाल है ल। अब मैले चाहिँ यहाँनिर देखाउनु पर्ने हुन्छ। हालले यहाँनिर गर्दैछ बिहान बिहान सुबह सुबह चेयर पुस्नुपर्ने हुन्छ है। अन्त यहाँनिर चाहिँ एक है हिजो रातभरि है अलिकति दुईवटा तिरपल लगाउनु पर्ने थियो रहेछ, एउटाले गर्दाखेरि मात्रै अलिकति पानी चुहेर चाहिँ हल्का है यो झोलिँदैछ नि त यो माथि माथि होइन यिनीहरू हो। यहाँ नि चेयरले ठेकेर ठेकेर जस्तो भइदिइरहेको छ अलिअलि हो। यस्तो गाई चाहिँ अब हुन्छ। अब मामाहरूले अर्को तिरपल पनि ल्याउँदैछ भन्दैछ उता रङ्गलीबाट। अब त्यो आएर चाहिँ लगाउनु पर्ने हुन्छ, नभए चाहिँ पानी पऱ्यो भने चाहिँ एकदमै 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 गाह्रो पर्ने हुन्छ होइन। सो आज चाहिँ आपाको लास्ट 45 डेजको काम है। आज चाहिँ मेन काम हो। हिजो अस्ति चाहिँ डेरा बनाउनु यताउता थियो नि त। सो त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ मैले यताउताको मात्रै भ्लग बनाइरहेको छु, यतै वरिपरिको होइन। अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि है यहाँनिर लाइट पनि लगाएको छैन हो। अन्त अब त्यत्तिकै होला 7 बजीसम्म आज चाहिँ लाइट पनि बल्दैन होला यहाँनिर, किन बेलुका त बल्दैन किनभने उज्यालै हुन्छ नि त अहिले त 7 बजीसम्म। अन्त अर्को कुरा चाहिँ यहाँनिर अब टक्कर लगाएर उयो सेटअप गर्नुपर्ने हुन्छ होइन। अन्त त्यही हो, यो चेयर सेयर लगाउने हो। अनि भित्रनिर काम गर्दैछ। फाइनल गाइस चाहिँ अहिले चाहिँ चिया खाँदैछु, चिया अनि बिस्किट है। र अब हल्कासँगले काम गर्नुपर्ने हुन्छ है। अब डाटा बेसिसमा तपाईँले देखाउन सक्दिनँ म है पुरा लेन्थीमा। सो त्यो हुनुको कारणले गर्दाखेरि चाहिँ अब चट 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 तपाईँहरूलाई देखाउँछु होइन। त्यही भ्लगहरू हेरेर यसो बुझ्नुहोस् होइन। सो अब अहिले चाहिँ म चट्ट लगाएर अब काम गर्नु थाल्छु, यताउता चेयर सेयर मिलाउँछु, यताउता गर्छु है। अन्त यता चामल सामल धुनु जानुपर्ने छ। सो अहिले एकछिनतिर कति हुन्छ है टाइममा फ्री भएको टाइममा भेट्छु है। खाजासाजा खाएर पनि है बाहिर निस्किसकेको। अब यहाँनिर चाहिँ एउटा मामाहरू आउनुभएको छ है, सिल प्याक हाम्रो तिर्पल लिएर है। अब यसलाई चाहिँ माथिनिर लगाउनु पर्ने हुन्छ चट्ट लाएर है। अन्त भित्र आन्टीहरूले पनि काम गर्नुहुँदैछ, यसो कटिङ सटिङ चलिरहेको छ है। अन्त अब तपाईँहरूलाई देखाउँछु है यहाँ भित्रनिर चाहिँ के हुँदैछ कसो हुँदैछ होइन। सो अब यहाँनिर हेर्नु नि, हिजो पानीले गर्दाखेरि अघि पनि तपाईँहरूलाई देखाएँ होला मैले होइन, यस्तो भइरहेको छ गाई चाहिँ। अन्त अब है यसो वेदर हेर्दाखेरि बाहिर त घाम लाग्ला लाग्ला हुँदैछ है। I hope है घाम लाग्छ भने चाहिँ राम्रो हुन्छ है। यसको पनि फुर्सद छैन हेर्नु नि हो। अब यहाँनिर यहाँभित्र चाहिँ के के हुँदैछ म देखाउँछु होइन। अब यहाँ मेन सेट यहाँनिर छ, यो हुन्छ यहाँनिर पनि सबैजनालाई ठिक छ आन्टी।
के ठिक छ ठिक छ, जङ्गलै भएको होला।
हात दुखिसक्यो ल हाम्रो चाहिँ।
आमा
हामी यहाँ परेको है।
ठेला पनि देखाइदिनु न, ठेला देखाइदिनु न भाउजू। यही ठेला उठिरहेछ हातमा।
आमा
दाजुको नाममा काटेको।
ठेला उठ्यो भन्दै देखाउनु नि है।
त्यहाँभित्र पनि चलिरहेको। आमाले के सोध्दै थियो दादा? यति त्यो कुइना हुन्छ होइन पुग्छ भन्दै थियो सामानले।
पनिरले 2 केजी जस्तो चाहिँ मकै राख्नुपर्छ होला हौ।
ए हात यसो गरौँ न नि गाई चाहिँ यहाँ फर्स्ट टाइम आज चाहिँ देखेको, जन्मेकोदेखि फर्स्ट टाइम देखेको होला मैले दालमा चाहिँ दुध हालेको होला।
यो डिसलाई के भन्छ? अहिले ग्रेभी नै हाल्दैन नि
अहिले यसमा फेरि ग्रेभी पनि छक्कै पर्छ। यो दुध हाल्यो भने चाहिँ के हुन्छ?
दाल मखनी बनाउनु दुध हाल्नु।
दुध हालेको दाल पनि अब आज देखेको थिएँ।
दाल मखनी, डिसको नाम दाल मखनी अरे। यहाँ कटिङ चलिरहेको छ।
तिल चाहिँ के को लागि हिजो?
त्यो त करेलामा यो चाहिँ सेवाई खिर।
यो के हो?
अघि हाल्यो, अझै करेला काट्नुपर्छ। त्यो करेला त एकछिन पुग्दैन।
सनिता ए सनिता अरे सुरज दा
यसलाई कसरी कहिलेसम्म पकाइसक्छ? यत्रो रहेछ त पनि।
पनिर चाहिँ यति नै हो फ्राई।
अर्का चाहिँ अहिले चाहिँ हामी उकालो आइरहेछौँ। हिजो चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेको थियो नि त उहिले गर्दाखेरि, मतलब यहाँनिर दुलो दुलो भन्दा पनि यहाँनिर पानी बसिरहेको थियो नि त यहाँनिर। अन्त अहिले चाहिँ यहाँ नयाँ तिर्पल ल्याएको छौँ मामाहरूले, यो लगाउने हो है। त्यहाँनिर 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 हिजो त अन्त ठेल्दा ठेल्दा भएको। अन्त यहाँ पछाडि त उयो पनि निस्केर मसल निस्किसक्यो होला पानी हिजो ठेलेको त। अन्त हिजो पानी ठेलेकोले यहाँ पछाडि मसल आइसक्यो होला भनेको नि। यहाँनिर त्रिपल लगाउन आएको हो कि हामीलाई के भएको हो कि यहाँ के भइसक्यो? आइ ढाड दुख्यो त अन्त यहाँ त, अन्त ढाड दुख्यो त अन्त यहीँ गुटपुटेको गुटपुटेको केही भएन त्यो त। यहाँको जहाँ कति छ त अन्त यहाँनिर त।
यो उता जाने
अहिले चाहिँ हामीले तिर्पल सिर्पल पनि लगाइसक्यौँ, यस्तो प्रकारको टनल बनाइसकेको छौँ है यहाँनिर। अनि यो चाहिँ हिजो नै आएको भए चाहिँ राम्रो हुन्थ्यो गाइज हामीलाई है, यस्तो पानीले दुःख दिन्थेन। सो अब चाहिँ हामीले चट्ट लगाएर यस्तो गरेर लगाइसकेको छौँ। झन्डै एकछिन त यहाँ गुटुमुटिसकेको थियो नि हामी त सबैजना यहाँनिर हो यसरी चट्टै है। अघि त ब्ल्याङ्केट ओढे जस्तो कस्तो भएको थियो नि हाम्रो त। यहाँनिर तिनजना त गुटुमुटु भइरहेको थियो। अब रेडी भइरहेको छ मजाले है। अब चाहिँ पानीभित्र आउँदैन भनेर आशा गर्दछु, किनभने यो मुनिको चाहिँ अलिक दुलो दुलो पनि परेको रहेछ नि त मामाको। अन्त यो चाहिँ अलैँची उयो सुकाउने के भन्दै थियो, अन्त आजदेखि चाहिँ यो ल्याएको छ है अहिले चाहिँ। अब यो चट्ट लगाएर अन्त तपाईँहरूलाई एउटा दामी एउटा आइडिया सिकाउँछु है। यो चाहिँ बाइक उयो तपाईँहरूको बाँसमा दुलो नपरोस् भनेर चाहिँ यो लगाएको यहाँनिर है, यस्तो हुँदो रहेछ है। अँ हिजो त यस्तो थियो नि हौ, अन्त यस्तो ठेल्नु पर्दैन यहाँनिर गाह्रो थियो।
फेरि पानी कत्रो आइदियो हिजो त अन्त है।
ए आम्मा ल दा आइदिनु भयो, धन्यवाद। दादाको चाहिँ यो के हो अन्त?
यो अस्ति खोलामा हल्का
चुप्दिङ
हल्का।
हजुर
त्यो स्टेपलर कहाँ छ भाइ?
स्टेपलर भित्रै होला
त्यो चाहियो अब।
हजुर।
पाँचवटा छवटा होला, चाउमिन पनि छ नि।
स्टेपलर हाम्रो त सबैजना यहाँ रेडी भइसकेको छ त अन्त स्टेपलरले त है। ए त्यहाँ सपिन्छ, अर्को पनि ल्याएको छु मैले, they they सबै दे.
हेलो, म चाहिँ मेरो ब्रदरको एकलौतो बहिनी भन्नु पनि भएको छैन, तर सबैभन्दा प्यारो बहिनी।
गाह्रो छ है। काम त त्यही त एकछिन मान्छेहरू आउँदैछ, भाँडासाँडा मोल्नु पर्ने छ हो। सबैजना हालत खराब भइरहेछ त नि तपाईँको।
एकदम पुरा भयो नि हौ, गरम चाहिँ एकदम राम्रो छ।
राम्रो छ है। अन्त हिजो चाहिँ हाम्रो है यहाँनिर बेसी पानीले झोलेर चाहिँ केटाहरूले हेर्नु नि चौकीले हिर्काइ हिर्काइ यहाँनिर त
के गरेको थियो?
अन्त भेट्दैन हो। अन्त यस्तो हो चौकीको खुट्टाले।
बर्बाद गरेको।
अन्त यहाँनिर त्यो स्टेपलर लगाएको यो लगाएको थियो नि त हिजो हामीले। तपाईँलाई त जिम्मा दिनुपर्ने होला यो अब।
अब यसलाई अलिकति फिनिसिङ दिने बेला भयो फेरि हो। हिजो त सकेको थियो कि, तर अब फेरि आज यसलाई हल्का फेरि फिनिसिङ दिएर यसको लुक्स अलिकति राम्रो बनाउने बेला भयो।
हजुर आज चाहिँ है
यो जुन चाहिँ अब बिचमा जुन चाहिँ फाँकेको छ नि, यसलाई चाहिँ अहिले एकछिनमा हेर्दा चाहिँ फेरि यो देख्दैन है।
दिशा है पण्डालवालालाई फेल गराइदिन्छ नि फेरि यहाँ। अनि हाम्रो यहाँनिर है बुके लगाउने आइटमहरू चाहिँ यहाँनिर छ है। 1 2 मैले अघि नै त्यो खुट्टा निकाल्नु भनेको नि। 1 2 3 4 5 यहाँनिर है। अनि यो फोन चाहिँ हुनु चाहिँ होइन। अनि चौकी यहीँ यसरी बस्ने जग्गा होइन, चट्ट लाएर है। अनि भित्र तपाईँहरूलाई पनि फेरि देखाउँछु है।
भित्र चाहिँ यहाँनिर पनि अब हाम्रो बनाउनु पर्ने छ है जग्गा, के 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 बनाउने है। यहाँभित्र खाना बनाउँदैछ। पोके त मेन सेप भइरहेछ अहिले। त्यहाँभित्र त बेसी बेसी बेर बस्नु सक्दैन नि फेरि। यहाँ त त्यहाँ लट वाइज लट बस्नुपर्छ हौ। यसलाई के गर्ने,
निकालिदिनुहोस् यसलाई खोइ।
यताबाट राख्ने है बाहिर।
यसलाई के गर्नु भने नि, मतलब एल सेप यसलाई आधी यता मुख हाल्नु हो, मुख हाल्नु बाटो डल्लै छेक्छ फेरि।
हजुर कुन चाहिँ कुन चाहिँ कहाँ उतापट्टि चाहिँ? अहिले चाहिँ अब हामीले टोटली यहाँनिर राखिसकेको छ होइन सामान है, आफ्नो आफ्नो काम गरिरहेछ केटाहरूले होइन। अन्त फ्यानको मैले बाहिर व्यवस्था गरेको थिएँ, सो यसलाई अन गर्नुपर्ने हुन्छ होइन। सो बाहिर गएर हेर्नुपर्ने हुन्छ, दुईवटा फ्यानको व्यवस्था गरेको थिएँ नि त। यहाँनिर हेरौँ चला चल्ने भयो भयो, घुमाउनु पर्छ ल है। जो यसमा यो बढ्दैन अलिक माथि।
हाँ?
3 नम्बर लगाऊ त,
3 नम्बर
ऊपर वाला और दो हो गया।
अभी चलो रुक जाओ, दो है,
ए होइन 3 नम्बर है।
रुक जा, यही जाएगा यहाँ तक। अभी रुक जाना, आइडिया लगाओ कहाँ तक जाएगा, फिर उसी हिसाब से बैठाएंगे इसे।
छोडो लियो है,
बाय बाय बाय, इधर घूम भैया, यहाँ मुझे और जाने दे एक बार।
ज्यादा भयो, ज्यादा भयो नि।
हाँ इधर भी आनी चाहिए ना।
हाँ वो तो पूरै जा रहा है ना, थोड़ा सा।
हाँ अब ठीक है, ऐसा पूरा
सबलाई भेट्यो भने चिल हावा खाएर बस्छ है।
और टाइट, और टाइट, दूसरा उधर।
ल दामी भयो है। यहाँनिर यतापट्टिबाट एउटा, यतापट्टिबाट एउटा, दुईवटा मात्रै त हो। हिजो तलैबाट ल्याएको भए चाहिँ हुन्थ्यो होला। गाई चाहिँ यहाँनिर खतरा खतरा मान्छेहरू आएको छ यहाँनिर उयो बनाउने चाहिँ है, पापड पोल्ने हो। के छ पापड बनायो, खतरा छ पापड बनायो। तर यहाँनिर कसम भनेको गाई चाहिँ टेम्परेचर ओभरै डरलाग्दो छ यहाँनिर चाहिँ, नभनेको नि 40 डिग्रीहरू त होला यहाँनिर टेम्परेचर त। अन्त ओभर गरम छ, ओभर 40 बेसी छ है। पोके यहाँनिर छ, पोके खाना खाँदैन अन्त? ओ साजन खाना खानु ल खाना। अब चाहिँ यहाँदेखि अलिअलि खाजा खाएर चाहिँ उयो गरेको थिएन। अब चाहिँ कामसाम पनि सकिसक्यो, तपाईँहरूलाई देखाइसकेँ, भित्र पनि देखाइसकेँ है। मेरो आपाको चाहिँ यहाँनिर छ फोटोहरू है, हाम्रो पापाको बहिनी बहिनी नै होला। हाम्रो आपाको फोटो चाहिँ कहाँ पो छ? यहाँनिर है, आपा यहाँनिर छ। ए हजुर, यहाँनिर तेल लगाउँदैछ है। ओ खाना खानुमा तपाईँहरू? ए अनि यहाँनिर आमा
हेलो
खाना चलिरहेको छ फटाफट। यहाँनिर हाम्रो मामा, तर मामालाई चाहिँ के भन्नु अब बाजे देख्नु रहेछ भनेर माइदेख्नु।
यता सबैको देखाइदियो नि मुसालेका। म चाहिँ पापड
ए अरे के छ, निसा पो आएको रहेछ त हौ। यहाँनिर पनि बनाइरहेको छौँ हाम्रो आन्टीले पापड। के भयो यहाँनिर? के भयो निसा?
गाइसलाई पनि देखाइदे।
मैले यादै थिएन त, कहिले आयो?
अस्ति आएको त।
ठिकै छ नि? आयो। ल अब खाना खानुपर्ने हुन्छ यहाँनिर है। यहाँनिर सबै खाना खाइरहेको छ दममा दम। ल हाम्रो सबै
बहिनी पिरो पिरो छ है।
बोए यहाँ चेपमा रहेछ।
पापा खान्छ?
सबैजनाले एकदमै लगाइरहेको छ फेन पानी। त्यो उयो दिएन बहिनी, पानी दियो त आपालाई।
पानीले के कुरा दिनु हुन्छ त?
अँ दिइहाल्छ। ए लगभग
Thank you.
यो कहाँको पानी?
नखान्थे।
यति
औ
आमानी ऊ हेर। ओ हिङचेन
मिङचेनु यहाँ हेर्दै दादाको फोनमा।
के छ हालखबर? अघि त कस्तो भएर गएको थियो, कस्तो भएर आएछ त अन्त? र त गाइस चाहिँ अब म यहाँनिर चाहिँ अब मैले पनि खाना खानुपर्ने हुन्छ है, छट्ट लगाएर सबैजनाले खाइरहेको छ है। अब एकछिन यहाँनिर अँधेरो अँधेरो देख्दो रहेछ। अब एकछिन यहाँनिर बस्ने हो, म पनि खाना खाने हो। केटाहरूले भित्र काम गरिरहेछ है, सब हेल्प गरिरहेछ। भित्र यहाँनिर खाना खाइरहेछ। अब म खाना खान्छु, त्यसको बादमा भेट्छु। सो अलराइट गाइस है, अहिले चाहिँ एकदमै व्यवस्था भएर चाहिँ है फ्री भइसकेको अवस्था है। केटाहरू पनि आएको थियो है, अहिले पनि आइरहनु भएको छ है, ठुल्ठुलोहरू दाजु दिदीहरू सबैजना आइरहनु भएको छ है। एकदमै धन्यवाद तपाईँहरू आइदिनु भयो है, एकदमै हौसला दिनुभयो है, बुस्टर दिनुभयो है, एकदमै thank you so much है। सो एकदमै बिजी हुनुको कारणले गर्दाखेरि चाहिँ मैले गाइस चाहिँ भ्लगै बनाउनु पाइनँ, यताउता यताउता कुद्दाखेरि है। अहिले चाहिँ तपाईँको टाइम अफ the date चाहिँ कति भयो भन्दाखेरि चाहिँ 7 बज्नु 15 मिनट छ है। सो अब हामीले चाहिँ आधी उधी कामहरू पनि चट्ट लगाएर सकिसक्यौँ है। अनि यहाँ माइजूहरू पनि एकदमै थाकिसक्यो होला है, मैले दिनभरि त भ्लगै बनाउनु बिर्सिसकेको छु क्या। सो हाम्रो आपा है यहाँनिर यी चट्ट लगाएर यहाँभित्र खाना खाने खाइरहेको छौँ यी होइन। सो अब यहाँनिर अरू केटाहरू पनि छ आएको बवाल बवाल होइन। सो सिरी मामुको नयाँ फोनको बारेमा चाहिँ एक दुईवटा शब्द भनिदेऊ न अनि ल ल सिरीको बारेमा भनिदेऊ न।
म
नयाँ नयाँ फोन लिएर चाहिँ नजान्नु पनि पिरै हो, जान्नु एकपल्ट भनिदेऊ न फेरि निकालेर सिरीको प्लिज, सन्जनालाई भनिदेऊ न प्लिज, भन्नु न एकपल्ट भनिदेऊ न सन्ज, एकपल्ट Siri call the top भनिदेऊ न।
होइन जान्दैछ नि। ए सञ्चना लिम्बू, सञ्चना लिम्बूलाई बोलाउ त। सञ्चना लिम्बू पछाडि। Hey Siri call the top.
फेरि भनिदेऊ न, भनिदेऊ न अन्त।
भयो तिमी। Hey Siri call the top.
केटाहरू सबै यहाँ बसिरहेको छ दिनभरि। आज त मैले अलिअलि यता म सिरी देखाइदियो त सिरी। ओहो निकाल छैन ए छैन है।
छैन।
यहाँ केटाहरू छ अरू पनि। अन्त यहाँभित्रको अवस्था चाहिँ म तपाईँहरूलाई देखाउँछु है कस्तो छ है। अहिले यस्तो भइरहेछ हेर्नु नि गाडी चाहिँ, आम्मामा हालत पत्ला भइरहेछ है।
भन्छ नि।
Tomorrow.
So good morning guys है, यो चाहिँ हिजोकै भिडियो है, आज फेरि स्टार्ट गर्दैछु है, किनभने हिजो हल्का फुल्का गरेको थिएँ यताउता होइन। सो आज फेरि बिहान उठ्ने बित्तिकै भिडियो स्टार्ट गर्दैछु है तपाईँहरूको लागि है। अनि म आज चाहिँ के गर्दैछु भने यो हिजोकै भिडियोमा एड गर्नेछु है। र आज चाहिँ मैले बिहान उठेर के गर्दैछु भने टक्कसँगले चिया खाँदैछु है। अनि आधी उधी सामान चाहिँ मैले यहाँनिर हटाइसकेँ। अनि हिजो तपाईँलाई थाहै छ है, डेरा पनि मैले हटाइसकेँ है। केटाहरू सबैजना आएको थियो मिलेर। अनि मामाको गाडी आउनुभएको छ, त्यहाँनिर सबै जति जस्तो आदि सामानहरू कहाँ कहाँबाट ल्याएको थियो है, यसलाई हामीले पुऱ्याउनु पर्ने हुन्छ ठाउँ ठाउँमा होइन। किनभने हामीले युज गऱ्यो है, अब अरूले पनि युज गर्ने छौँ होइन, राम्रो या नराम्रो कार्यमा होस् है, सबैको राम्रो होस् भनेर म आशाको साथमा चाहिँ होइन आजको भ्लग चाहिँ मैले स्टार्ट गरेको भनौँ न। सो अब गाइस चाहिँ अब हामीले चाहिँ टक्कसँगले मैले चिया खाजा खाँदैछु, मामाहरू खाना खानुहुँदैछ उतापट्टि है। र म पनि एकछिन गएर अब खाना खानुपर्ने हुन्छ, त्यहाँबाट यो सामान गएर टक्कसँगले डिस्ट्रिब्युट गर्छु होइन। सो त्यहाँदेखि चाहिँ डिस्ट्रिब्युट गर्दै गएर चाहिँ है अनि हामी फर्किनेछौँ। सो के के हुँदैछ है आजको भ्लगमा म तपाईँहरूलाई देखाउने छु। जब म भिडियो स्टार्ट गर्छु है एकदमै गाडीहरू आउँछ, मैले जहिले याद गर्छु नि केटाहरूलाई पनि भन्छु कि हेर्नु नि अहिले टन्नै गाडी छ, अघि थिएन नि त टट्टसँगले। अनि मौसम चाहिँ यस्तो हेभी पानी परिरहेको छ है, अब आधी भिजेर पनि के नहुने सामान त गाडीमा लोड गरिदिएको छौँ है। अनि तिरपलहरू त्यहाँनिर छ, त्यो सबै तिरपल मामाको होइन। अनि यहाँनिर है जुन चाहिँ हामीले तलबाट ल्याएको थियो सिरिङहरू है, सिरिङहरू कपडाको नि त, त्यो कपडाहरू चाहिँ यहाँनिर छ है। अहिले जस्तो हामीले खानासाना खान सक्छौँ त्यहाँबाट चाहिँ यो कपडा लोड गरिहाल्छौँ, नभए चाहिँ अहिले लोड गरेर चाहिँ भिज्छ है। अनि लोड चाहिँ यस्तो प्रकारले गरेको छौँ भनेर म तपाईँहरूलाई देखाउँछु होइन। लोड चाहिँ यस्तो प्रकारले गरेको छौँ हामीले चट्ट लगाएर। अनि कतिवटा गाडीबाट यहाँ अड्किरहेको छ। सो अहिले है एकछिनमा भेट्नुपर्ने हुन्छ गाइजलाई। सो राइट गाइज चाहिँ अहिले चाहिँ हामी यहाँनिर पन्डाल राख्न आएको छौँ है। यो तल ल्याएको छौँ पन्डाल रम्फूमा है। सामानहरू छोड्दै छोड्दै आउनुपर्ने हुन्छ होइन। यहाँ सामान चाहिँ यहाँ तल छ, मामा र म यहाँ छ है, काका चट्ट लगाएर। नम्बर छैन, बात गर्थेँ नि नभए। ए हुन्छ ल, मैले यहाँनिर ल्याएर राखिदिएको छु है, भाबीको जिम्मामा छ यो चाहिँ होइन। भोलिको दिनमा तनाव थियो भने चाहिँ हाम्रो जिम्मा छैन यो चाहिँ, यहाँनिर ल्याएर राखिदिएको छु मैले। चेक गर्नु पनि भनेको होइन, चेक गर्दैन के गर्नु अन्त। आधी चाहिँ यहाँ छ सामान। यहाँ चाहिँ रम्फूबाट सामान पुऱ्याएर नि यहाँ पनि केटाहरूको लगेको थियो है 30वटा चेयर। अनि यसमा केटा हो 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10 चाहिँ यहाँ तिनवटा छ, 10 10 10। केटाहरूलाई thank you so much, यहाँनिर राखिदिएको छु है। अनि बडीगार्डले हेर्नुपर्ने हुन्छ यो, अब घर लाग्नुपर्ने हुन्छ अनि आउनुपर्ने हुन्छ होइन। धन्यवाद, हामी निस्किनुपर्ने हुन्छ। हेल्मेट छ टाउको अगाडि। अहिले चाहिँ हामीले बाँस जति थियो यहाँनिर राखेको थियो नि त हिजो खोलेर। सो अब यिनीहरूलाई अहिले एकछिनमा बढाउनु पर्ने हुन्छ, जुन चाहिँ वेस्टेज चाहिँ हाम्रो यहाँनिर छ है। यसरी चट्ट लाएर अन्त अरू चाहिँ यहाँ छ है। अनि बाँस चाहिँ अस्ति जस्तो प्रकारले माथि पठाउनु पर्ने हुन्छ हामीले होइन। यहाँनिर मैले अहिले ट्याक ट्याक बढाउनु पर्ने छ, बाँस चाहिँ यहाँनिर छ है। के हुँदैछ अहिले? म कहाँ के कुनै ल्याएको नि माथि सबै पछि पछि हुन्छ। अब चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, हामीले अस्ति यहाँबाट निकालेको थियो नि त, यहाँनिर छ है राख्ने जग्गा चाहिँ अगाडि यहाँनिर हुन्छ। काका तपाईँ त डोरी झारिदिनुहोस् कि तल, म तान्छु नि यहाँ ल, यहाँनिर राख्नुहुन्छ। ल्याउनु चाहिँ यहाँनिरै हो, म राखिहाल्छु नि।
कस्तो डर
यो त यिनीहरूले फेरि माथि ल्याउँछ हो।
तेरो पाइप म त ओह्रालो डर लागिरहेको छ।
अहिले चाहिँ हामीले बाँसहरू सबै यहाँनिर राखिसक्यौँ है। यहाँ काका म दाजु भएर चाहिँ होइन टोटली बाँस यहाँ राखिदियो। अस्ति यहाँनिर थियो नि त, यसरी नै थियो। अहिले चाहिँ यहाँनिर एकदम मजाले राखिदिएको छौँ, किनभने यहाँनिर चाहिँ लुगा सुकाउनु पनि गाह्रो हुन्छ भनेर चाहिँ होइन। सो अब तल जानुपर्ने हुन्छ हल्कासँगले हाम्रो अलिकति अब तल बढाउनु पुरा त्यो इँटा छान्ने काम छ नि त, सो त्यो काम निप्टाएर चाहिँ त्यहाँबाट चाहिँ अरू काम गर्नुपर्ने हुन्छ होइन। झन्डै हामीले माथि 3 फ्लोर माथिदेखि चाहिँ तान्यो होला। अब लगभग एउटा काम मात्रै छ काका जाउँ है। लगभग लगभग काम सकिसक्यो। अनि मैला जति यहाँनिर छ आधी उधी चाहिँ अस्ति पनि फ्याल्यो है। अनि यहाँनिर झारु सारू पाइप साइप चिले चिले यहाँनिर धोएको नि त। सो इँटा सिटाहरू पनि निकालेर सबै माटो साटो पनि फ्याँकिसक्यौँ है। अहिले वाइपर पनि लास्ट एन्डिङ पुऱ्याउँदैछ। अनि यहाँनिर है क्लिन भइसक्यो यो सबै। अब भोलि अलि अलि पोचा लगाइदिनुपर्छ होला हामीले सोचे है। अन्त बाँसहरू है रिजेक्टेड बाँसहरू चाहिँ यहाँ परेछ यहाँनिर हाम्रो है जति पनि यो अरू अलमोस्ट काम सकिसक्यो भनौँ न। अब सिर्फ मैला फ्याल्नु छ है। त्यही हो गाइस, अब यस्तो मजासँगले रेस्ट गर्नुपर्ने हुन्छ। हिजो र आजको कोल्याब गरिदिएको छु मैले भिडियो चाहिँ होइन, किनभने जुन दिनभरि देखाउनु पाएन है, यताउता काम मान्छे आउँछ है, यसो हेर्नु पऱ्यो है, साथीभाइ आउँछ हेर्नु पऱ्यो है, पापाको साथीहरू आउँछ हेर्नु पऱ्यो, सबलाई टाइम दिनुपर्ने हुन्छ है। त्यही भएर मैले तपाईँहरूलाई टाइम दिनु सकेन, जति पनि टाइम दिनु सकेँ है मैले तपाईँहरूलाई सबै मैले यो भिडियोमा हालिदिएको छु है। सो अब म पनि रेस्ट गर्नुपर्ने हुन्छ, नुहाइधुवाइ गर्नुपर्ने हुन्छ है एकदमै मजासँगले है। हाम्रो भिडियो सिडियो पनि धेरै भएको थियो है, एडिटिङ नगरेको हिजोको पनि मेरो है बाबाको यसो खण्डसँग बनाएको भिडियोहरू पनि एडिटिङ गरेको छुइनँ। सो अब गर्नुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ है। जतिजनाले माया गरेर दिनुभयो है, जतिजनाले पनि आउनुभयो सकाइदिनु भयो, एकदमै thank you so much है तपाईँहरूलाई एकदमै बटम अफ my हार्टबाट होइन, सो हृदयबाट। अन्त त्यही हो है, आउँदो फ्युचरमा है सबैजनाको राम्रो होस् है, हाम्रो कालचामा भेट्नु पाऊँ भन्ने आशाको साथमा है यो भिडियोलाई त म यहीँनिर व्यवस्था गर्न चाहन्छु है। होप हजुरहरूलाई यो भिडियो कतैबाट पनि मन पऱ्यो भने प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरेर जानुहोस्, सेयर गर्नुहोस् अनि धेरै माया दिनुहोस्। अनि लास्ट कुरा पज गर्नु नबिर्सिनुहोस् होला गाइज है। अनि वान्स अगेन है thank you so much for supporting guys है। जतिजनामा आएर सकाइदिनु भयो हृदयबाट thank you so much है। मेरो इन्टायर फ्यामिली अनि मेरो इन्टायर साथीहरू जतिजना आउनुभएको थियो है। अनि त्यही हो गाइज है, भेट्नुपर्ने हुन्छ अब है। अब यसरी नै अब राइडिङ भ्लगमा है, 2-3 दिन राइडिङ भ्लग भएन है। सो अब मजाले राइडिङमा जानुपर्ने हुन्छ है। यसो रेस्ट बडी फ्रेस है, माइन्ड फ्रेस है। अब आउँदो दिनमा मजाले भेट्नुपर्ने हुन्छ। Thank you, bye bye guys.